होटल smart, yes.
Sushil दाईलाई होइन, होटल स्मार्टमा के कुरा चाहिँ एकदम बेस्ट हुन्छ होला, मतलब खानाको लागि?
जेडी नै होला, कोक र जेडी नै होला होइन।
होइन, ड्रिङ्कमा चाहिँ जेडी भयो, फुडमा चाहिँ अब चिकनको आइटमहरू यहाँ धेरै राम्रो छ। अब उता स्मार्ट दरबारमा पनि एकदमै राम्रो राम्रो छ होइन। नेक्स्ट स्याटरडे हाम्रो ग्रान्ड फिनाली छ। सो अब आज र भोलि गरेर हामीले हाम्रो टप 4 फाइनलिस्ट पाउँदैछौँ। सो अब यसपालि चाहिँ अब अलिकति डिफ्रेन्ट जर्नरबाट पनि हाम्रो कोच आउनुभएको छ, कोच खेम होइन। त्यसले गर्दा पनि अलिकति रमाइलो बढी भइरहेछ।
आज तपाईँको हेयरस्टाइल कसले बनाइदियो दाइ?
स्टाइलिस अनु महर्जन
है हेर्नु त लक्ष्मण दाइ, हेयरस्टाइल कस्तो छ?
म आज नचिनेको सुरुमा लागेको थियो।
कपाल भएपछि जे स्टाइल पनि गर्नु मिल्ने रहेछ नि।
के तपाईँ
मलजल चाहिँ उहाँको राम्रो भयो, मलजल चाहिँ मेरो राम्रो भएन, त्यति मात्रै हो। तर यो सिजन यस्तो राम्रो भइदियो कि सयौँ मान्छेको सबै कुरा मिल्यो, चारजना कोचको बोन्डिङ पनि राम्रो भयो, उहाँको टाइमिङ पनि मिल्यो, सबै टिम नै अब म्युजिसियनदेखि लिएर सबै कुरा चाहिँ एकदम राम्रो भयो। त्यो राम्रो हुने बित्तिकै कन्टेन्ट पनि राम्रो भयो। सो हामीले भ्युज वाइज पनि सधैँ पाउने लाइभ अडियन्सको भ्युज यो पटक धेरै नै पायौँ।
अब हेर्न
कामको बावजुद पनि राति गएर जुन बेला भए त्यो बेला युट्युबमा हेर्ने टाइम छ नि त, त्यो सुविधा दिएको छ नि त भोइसले। फेरि
काम गर्ने भने बढी अराउनुहुन्छ काम चाहिँ। मलाई चाहिँ गाली गरिरहनु भएको हुन्छ, अराउनुपर्छ, मसँग घुम्न हिँड्नुपर्छ भनेर बेला बेला घुम्न पनि लानुहुन्छ होइन।
यो हेर्दैखेरि होइन अर्बौँको महल जस्तो देखिन्छ। कति वर्षको कन्सेप्ट थियो अनि कति टाइम लाग्यो, कति पैसा खर्च भयो, थोरै विषयमा
यस्तो यो कन्सेप्ट त अब यो डे टु डे चेन्ज भइ नै हाल्छ मान्छेमा होइन, टाइम अनुसार इयरली नै चेन्ज हुन्छ, मन्थली चेन्ज हुन्छ कन्सेप्ट भन्ने कुरा। यो कन्सेप्ट चाहिँ अब सुरुदेखि नै थियो भनौँ न।
कतिवटा ल च्यालेन्ज गरौँ न, कतिवटा खान सक्नुहुन्छ? ल
अहिले अरू चिज पनि खानुपर्छ।
ल एउटा मात्रै हो,
हुन्छ,
त्यही एउटाको लागि बिचरा उहाँको बोली रोकिदिनु भयो होइन?
बोलिरहेको छ हामी।
बोल्न भन्दा पनि अब खाना बढी मन पराउनु भयो कि रुचाउनु भयो, किनकि यहाँ
ए हजुर, होइन मिमको कुरा आयो अनि त्यही भएर खान थाल्नु भयो।
त्यो पनि हुनसक्छ मेबी। त्यस्तो त केही छैन। अब हामी चाँडै नै हामी ग्रान्ड ओपनिङमा जाँदैछौँ। अहिलेसम्म हामीले प्री ओपनिङ गरेर चलाइरहेछौँ। अब हाम्रो यहाँ यो ब्याङ्क्वेट हल भयो यो अहिले, त्यसपछि योभन्दा माथि हाम्रो रेस्टुरेन्ट फाइन डाइन रेस्टुरेन्ट छ, त्योभन्दा माथि hotel plus swimming pool sauna steam सबै छ हामीसँग।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, स्वागत छ तपाईँहरू सम्पूर्णलाई। अलि नजिक नजिक बस्नु नि, किन त्यस्तो सौताका छोराहरू जस्तो तिन
स्वागत चाहिँ केमा चाहिँ स्वागत छ भनेको
मजाको टिभीमा?
होइन, यो होटल स्मार्ट दरबारमा होइन,
होटल स्मार्ट मात्रै हो यो, दरबार होइन होला सायद, होटल स्मार्ट मात्रै हो।
या होटल
दरबार किन लेखेको?
त्यो
होटल smart,
ओ
mistake भयो।
hotel smart.
Hotel smart, yes.
सुशील दाईलाई होइन होटल स्मार्टमा के कुरा चाहिँ एकदम बेस्ट हुन्छ होला मतलब खानाको लागि?
जेडी नै होला, कोक र जेडी नै होला होइन।
होइन, ड्रिङ्कमा चाहिँ जेडी भयो, फुडमा चाहिँ अब चिकनको आइटमहरू यहाँ धेरै राम्रो छ। अब उता स्मार्ट दरबारमा पनि एकदमै राम्रो राम्रो छ होइन, यहाँ पनि छ, छ, त्यही हो, त्यही हो छ।
ओके लक्ष्मण दाई, एज अ भोइस अफ नेपालको सम्पूर्ण टिमहरूले होटल स्मार्टै रोज्यो किन? कि भोइस अफ पनि स्मार्टै छौँ है हामी पनि भनेर देखाउनको लागि हो कि?
त्यो हो, तर जहिले पनि कोही म त्यही बाटो क्रस हुन्थेँ कि त्यो बाहिरबाट यति अट्र्याक्टिभ देखिन्छ नि, त्यो आँखालाई जस्तो हामी त अब मिडियामा क्यामरामा काम गर्ने मान्छे हो नि त। सो सबभन्दा फर्स्ट अट्र्याक्सन नै यसको राम्रो भनेको नै हेर्दा नै एकदम राम्रो लाग्छ कि त्यो पिसफुल इन्भाइरोमेन्ट होइन, हेर्दा नै यस्तो दामी लाग्छ कि त्यहाँ एकचोटि पस्नु पायो हुन्थ्यो भन्ने फिल गराउँछ नि त। सो त्यही चिजले तानेको हो। तर तानेपछि त्यहाँको अर्को राम्रो भनेको जहिले पनि त्यो सर्भिस फिल गर्नुभयो भने हामी जहाँ जान्छौँ सो उहाँलाई चाहिँ आएर भन्छौँ नि हामी फलाना ठाउँ गएको थियौँ तर त्यहाँभन्दा हामीलाई बेटर यहाँ लाग्यो। जस्तो यहाँको सर्भिसिङदेखि लिएर अब फुड त छ नै होइन, मेन कुरा चाहिँ जुन सर्भिसिङ हुन्छ नि, जुन तपाईँ खान बस्नुभयो तपाईँलाई कहिले पनि इस्यु हुँदैन कि कहाँ लाइन बस्ने हो के हो के हो टाइपको। सो त्यो कुरा सबै कुरा खै थाहा छैन उहाँले कसरी यति पर्फेक्ट गर्न सक्नुहुन्छ, तर पनि साँच्चै एप्रिसिएट गर्ने खालकै पर्फेक्ट गर्नुहुन्छ क्या उहाँले चाहिँ। सो हामी कसैले खोल्दैछ भने पनि इक्जाम्पल दिन्छ कि खोल्छौ भने चाहिँ सो प्लिज उहाँसँग चाहिँ कन्सल्ट गर्नु त्यो टाइपको।
कति वर्ष भयो यता लागेको?
यो फिल्डमा मेबी म 17 इयर्स।
17 इयर्स।
या
झन्डै झन्डै
तपाईँ भर्खर 17 वर्ष होइन, तपाईँ जन्मिँदाखेरि उहाँले सुरु गर्नुभएको रहेछ, त्यही भन्न खोजेँ होइन 17 वर्षमा होइन।
गुड एक्सपिरियन्स।
ओके, के भइरहेछ त अहिले भोइस अफ नेपालको माहौल कस्तो छ? अब त ग्रान्ड फिनाले आउनलाई बेला भइसक्यो।
अब अहिले हाम्रो लाइभ सो चलिरहेको छ। नेक्स्ट स्याटरडे हाम्रो ग्रान्ड फिनाली छ। सो अब आज र भोलि गरेर हामीले हाम्रो टप 4 फाइनलिस्ट पाउँदैछौँ। त्यसपछि सिजन 6 को पनि समाप्ति।
के रह्यो सुशील दाई सिजन 6मा अलिकति फरक एक्सपिरियन्स अनि त्यसपछि के चाहिँ बेस्ट मेमोरी छ तपाईँको?
धेरै छ बेस्ट मेमोरिजहरू धेरै छ। सुटिङको बेलामा रमाइलो हुने, हरेक एपिसोडको सुटिङको दौरानमा केही न केही रमाइलो इन्सिडेन्टहरू भइ नै रहेको हुन्छ होइन। सो अब यसपालि चाहिँ अब अलिकति डिफ्रेन्ट जर्नरबाट पनि हाम्रो कोच आउनुभएको छ, कोच खेम होइन, त्यसले गर्दा पनि अलिकति रमाइलो बढी भइरहेछ।
आज तपाईँको हेयरस्टाइल कसले बनाइदियो दाइ?
स्टाइलिस अनु महर्जन,
है हेर्नु त लक्ष्मण दाइ, हेयरस्टाइल कस्तो छ?
म आज नचिनेको सुरुमा लागेको थियो,
कपाल भएपछि जे स्टाइल पनि गर्नु मिल्ने रहेछ नि।
के तपाईँले कसलाई हेप्न खोज्नु भयो? कसलाई हेप?
कपाल भएपछि जुन स्टाइल पनि गर्नु मिल्छ। उता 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 दुईजना बसिरहेछन्।
उहाँ पनि मबाट इन्सपायर हुनुभयो कपाल रोप्नलाई चाहिँ।
पहिला स्टार्ट चाहिँ तपाईँले नै गर्नुभयो।
सुरु चाहिँ मैले नै गरेँ रोप्नलाई, तर मलजल चाहिँ उहाँको राम्रो भयो, मलजल चाहिँ मेरो राम्रो भएन, त्यति मात्रै हो।
यता लक्ष्मण सरको के छ सिजन 6बाट अलिकति बेस्ट एक्सपिरियन्स के भइरहेछ?
सबै म त जहिले पनि भन्ने गर्छु सिजन 6 चाहिँ मेरो लागि खै लक्की नै भएको जस्तो लाग्छ, नम्बर वाइज पनि अरू कुरामा पनि। हामी हिजो मात्रै पनि कोचसँग कुरा गरिरहेको थियौँ, कन्टेन्ट वाइजदेखि लिएर हरेक जुन टेक्निकल इस्युजहरू आउँथ्यो नि त्यो केही पनि नआइकन सक्यो। हामी कहिलेकाहीँ त पूजाआजा गर्नेदेखि लिएर कहाँ कहाँसम्म पुग्थ्यो, किन यो इस्यु भइरहेछ टाइपको होइन, किनकि धेरै टेक्निकल चिजहरू युज हुन्छ, यो त्यो सयौँ मान्छे युज हुन्छन् होइन। तर यो सिजन यस्तो राम्रो भइदियो कि सयौँ मान्छेको सबै कुरा मिल्यो, चारजना कोचको बोन्डिङ पनि राम्रो भयो, उहाँको टाइमिङ पनि मिल्यो, सबै टिम नै अब म्युजिसियनदेखि लिएर सबै कुरा चाहिँ एकदम राम्रो भयो। त्यो राम्रो हुने बित्तिकै कन्टेन्ट पनि राम्रो भयो। सो हामीले भ्युज वाइज पनि सधैँ पाउने लाइभ अडियन्सको भ्युज यो पटक धेरै नै पायौँ। ब्लाइन्ड अडिसनमा नै हामी 1.5 लाख जस्तो पुग्न खोजेको थियौँ लाइभ भ्युज नै होइन। सो त्यो सबै कुराले सिजन 6 चाहिँ एकदम राम्रो भयो। त्यो सिजन 6 आउँदा आउँदै यहाँ नयाँ होटल पनि सुरु भयो। सो बेला बेलामा आइरहेको थियौँ, यहाँ जखनेदेखि फलो गरिरहेको थियौँ, आज आएर खाँदैछौँ। जेस
अब हामीलाई चाहिँ अब स्मार्ट होटल खोलिसकिसकेपछि सुटिङको लागि मल्टिपल अप्सन्सहरू बढिरहेछ।
वाउ,
तैँले कहिले बिहा गरे?
अस्ति फागुन 27 को थियो।
अनि यहाँ गर्नु पर्दैन त्यो पार्टी?
अब यो पार्टी भर्खर खुल्यो नि त नि, मैले त्यही भनेको।
स्मार्ट दरबारमा भनेको नि।
ए ओके सर, हजुरले चाहिँ भोइस अफ नेपाल कतिको फलो गर्नुहुन्थ्यो?
गर्छु म पहिल्यैदेखि नै फलो गर्छु भोइसको
म भोइसको मेम्बरै हो, फलो गर्नु परेन
होइन, मतलब उहाँहरू काममा बिजी हुनुहुन्छ नि त, अरू कति धेरै यस्तो कामहरू गर्नुपर्छ होइन, अब हेर्न
होइन।
कामको बावजुद पनि राति गएर जुन बेला भ्यायो त्यो बेला युट्युबमा हेर्ने टाइम छ नि त, त्यो सुविधा दिएको छ नि त भोइसले
ए हजुर,
उहाँ चाहिँ काम गर्ने भने बढी अराउनुहुन्छ काम चाहिँ।
फेरि।
ए
मलाई चाहिँ गाली गरिरहनु भएको हुन्छ, अराउनुपर्छ, मसँग घुम्न हिँड्नुपर्छ भनेर बेला बेला घुम्न पनि लानुहुन्छ होइन।
हजुर हजुर।
सो उहाँ चाहिँ स्मार्ट वर्क पनि छ, त्यही भएर मेबी नाम पनि स्मार्ट राख्नु भएको छ क्या उहाँले चाहिँ।
कति वर्षको कन्सेप्ट हो अनि त्यस्तो यो हेर्दैखेरि होइन अर्बौँको महल जस्तो देखिन्छ, कति वर्षको कन्सेप्ट थियो अनि कति टाइम लाग्यो, कति पैसा खर्च भयो, थोरै विषयमा।
यस्तो यो कन्सेप्ट त अब यो डे टु डे चेन्ज भइ नै हाल्छ मान्छेमा होइन, टाइम अनुसार इयरली नै चेन्ज हुन्छ, मन्थली चेन्ज हुन्छ कन्सेप्ट भन्ने कुरा।
यो कन्सेप्ट चाहिँ अब सुरुदेखि नै थियो भनौँ न, मेबी स्मार्ट दरबार बनायौँ, त्यसपछि अब होटलमा हामी गइरहेको छौँ भर्खर होइन, यसपछि अब 5 स्टारमै प्लान छ हाम्रो जाने होइन। त्यो हो। अब खर्चको कुरा त अझै हामी गर्दैछौँ, हाम्रो अन्डर कन्स्ट्रक्सन भइरहेछ, बाँकी नै छ अलिअलि कामहरू। मेबी अहिलेसम्म 35।
त्यो के हो?
एकछिन बोल्न दिनु तपाईँलाई।
टेस्ट बोल्दै गरेर खोइ टेस्ट गरेर
अचम्मै छ, कसैले अरू तपाईँले मात्रै बोल्नु पर्ने, अरूले बोल्नै नपाउने हो।
के रहेछ अब? अनि बोल्दै गर्छ नि खोइ,
कतिवटा ल च्यालेन्ज गरौँ न, कतिवटा खान सक्नुहुन्छ? ल
अहिले अरू चिज पनि खानुपर्छ।
ल एउटा मात्रै हो,
हुन्छ,
त्यही एउटाको लागि बिचरा उहाँको बोली रोकिदिनु भयो होइन?
बोलिरहेको छ हामी।
के खुवाउनु भयो आउने बित्तिकै?
खै आज त केही खुवाएको जस्तो लागेन, फर्स्ट टाइमै रसभरी खाएको देखिरहेको छु मैले होइन।
यो एउटा इक्जाम्पल हो, यहाँको फुड यस्तो हुन्छ कि होइन, सबै कुरा बिर्सिन्छ कि। सो त्यो फुड देख्ने बित्तिकै उहाँ यसरी अट्र्याक्ट हुनुभयो कि को बोलिरहेछ के बोलिरहेछ उहाँलाई मतलब नै भएन।
ओके, यहाँको डिजाइन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
युनिक छ, युनिक छ। मैले यहाँबाट धेरै कन्सेप्टहरू चाहिँ हामीले कपी गर्न सक्छौँ है, अरू ठाउँमा केही गर्दाखेरि। धेरै नै स्मार्ट मान्छे,
कपी नै गर्नुपर्छ होइन, नयाँ लिएर आउँ भन्ने छैन।
उहाँसँग सल्लाह लिन सक्छौँ हामीले। यहाँ धेरै धेरै जसो चिज नयाँ नै छ क्या।
कन्सेप्टको लागि, क्रिएटरको लागि मलाई पार्टनरसिप दिए पनि हुन्छ, म दिइहाल्छु कन्सेप्ट।
त्यही भएर कपी नै किन गर्नु पर्यो त?
किनकि कपी गर्दा पैसा लाग्दैन, हामी जे चाहिँ पैसा लाग्दैन त्यो चाहिँ गरिहाल्छौँ हामी चाहिँ।
त्यस्तै हो। ओके, के अरे thank you so much. अनि त्यसपछि गुड लक। अनि त्यसपछि अब के भन्नु, शुभकामना छ तपाईँलाई धेरै धेरै।
हस्, thank you, thank you.
यता लक्ष्मण दाईलाई नि केही छ अन्तिममा भन्नुपर्ने तपाईँलाई?
त्यस्तो त केही छैन। अब हामी चाँडै नै हामी ग्रान्ड ओपनिङमा जाँदैछौँ। अहिलेसम्म हामीले प्री ओपनिङ गरेर चलाइरहेछौँ। अब हाम्रो यहाँ यो ब्याङ्क्वेट हल भयो यो अहिले, त्यसपछि योभन्दा माथि हाम्रो रेस्टुरेन्ट, फाइन डाइन रेस्टुरेन्ट छ, त्योभन्दा माथि hotel plus swimming pool, sauna, steam सबै छ हामीसँग। त्योभन्दा माथि थकाली, त्यसपछि बियर बार, हामीसँग एकदमै मल्टी कुजन टाइपको यो भेराइटिजवाला यो बनाएको छौँ हामीले।
हजुर।
हामी त्यसको लागि चाँडै नै हामी ग्रान्ड ओपनिङमा जाँदैछौँ।
ओके, के
सो मेरो पनि शुभकामना छ, जसरी स्मार्ट स्मार्ट भइरहेछ जतासुकै होइन, त्यसै अझै भइराखोस्। वास्तवमा नै अब त्यो एकदम तारिफ योग्य नै काम गर्नुहुन्छ उहाँले। तपाईँले हेर्नुभयो भने पनि उहाँको कन्सेप्टहरू। सो मैले त बेसिकली सुटिङमा धेरै हिँड्ने मान्छे हो, फर्स्ट टाइम स्मार्ट प्यालेस चाहिँ त्यो टाइप अफ कन्सेप्टमा देखा हो कि, तर त्यो पछि चाहिँ यति त्यही टाइप अफ मा आउनु थालेँ, किनकि उहाँले सायद त्यो बनाउनु भयो, चलेको देखेँ, मान्छे अट्र्याक्ट भएको देखेँ, अनि बल्ल सबले सुरु गरे जस्तो लाग्छ क्या मलाई चाहिँ। सो होला नि एकाध थियो होला अलिअलि कन्सेप्ट मिल्ने, तर मेजर सबैलाई पोइन्ट अफ अट्र्याक्सन भएको चाहिँ इन्सपिरेसन लिन सक्ने खालको चाहिँ त्यही नै बनाउनु भएको थियो। त्यतिखेर उहाँले पनि भन्नुहुन्थ्यो मान्छेले उहाँको पार्टी प्यालेसमा पार्टी गर्नको लागि चाहिँ महिनौ पनि वेट गर्थे अरे कि, सो डेट छैन भनेपछि। सो त्योवाला काम चाहिँ भइरहेको छ अझै पनि, अझै पनि इन्सपायर गर्ने खालको बनाइराख्नुहोस्। हामी पनि अब जहिले पनि राम्रो चिज देखाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। सो यस्तो राम्रो चिजहरू देखाइराख्नु पाइयोस्। र फुडको कुरा अरू कुरा त मभन्दा तपाईँ विज्ञ हुनुहुन्छ, सो तपाईँले त्यो हेरि नै हाल्नुहुन्छ होइन। सो अरू कुरा चाहिँ हेर्दा अट्र्याक्टिभ चाहिँ उहाँको बेस्ट नै लाग्छ।
अब जे होस् भोइसको सबै कार्यक्रमहरू होटल स्मार्टमै हुन्छ।
पहिला पनि हामी गरि नै रहेछौँ, 2-3 वर्ष नै भयो त्यही नै सुटिङ गर्छौँ हामी म्याक्सिमम्।
त्यो चाहिँ हाम्रो स्मार्ट दरबार चाहिँ यो शङ्कर पार्क पछाडि छ।
हजुर हजुर।
अहिले यो चाहिँ हामीले चाहिँ यो मान्छेहरूलाई अलिकति कन्फ्युज नहोस् भन्नलाई चाहिँ हामीले यसलाई चाहिँ होटल स्मार्ट भनिरहेछौँ। अब हाम्रो होटल स्मार्ट दरबार पनि हाम्रो नै हो, त्यो चाहिँ शङ्कर पार्कको ब्याक साइडमा छ। त्यो चाहिँ भोइसको स्टुडियोसँगै पनि छ अझ नजिकै।
ओके, त्यो भए
बोल्दा बोल्दा खानेकुरा चलाइसकेको छ।
तपाईँलाई के अरे मलाई पेट दुख्ला या केही होला भन्ने जस्तो लाग्दैन? कसैले त नजर लाउला नि खानामा जस्तो लाग्दैन सुशील?
सबै सबै त जस्तो आँखा लगाउने हुँदैन नि त।
मैले तपाईँको खानामा किन आँखा लाउनु, जब कि तपाईँभन्दा पहिला 2 घन्टा पहिला खाएर बसेँ म, त्यही भएर हो।
हो,
ओके, के छ त अहिले भोइस अफ नेपालको अहिले कति कति मिमहरू आइरहेछन्, कति बेला म सुतेर उठेको भोइस अफ नेपाल सिजन 6 सकिसकेछ, मतलब सुरु भइसकेछ, यत्रो सिजन आइसकेछ भनेर।
मुखमा खानेकुरा छ, पक्न मुखमा खानेकुरा छ क्या
बोल्नु न बोल्नु, तपाईँ बोल्ने मान्छे मुखमा खानै राखेर पनि बोल्न सकिहाल्नुहुन्छ नि।
है।
किनकि उहाँले बोल्न भन्दा पनि अब खाना बढी मन पराउनु भयो कि रुचाउनु भयो, किनकि यहाँको
ए हजुर, होइन मिमको कुरा आयो अनि त्यही भएर खाना थाल्नु भयो।
त्यो पनि हुनसक्छ मेबी।
हो र, त्यो थाहा छैन मलाई, कहिले आएको थियो, कहिले आएको थियो?
यता लक्ष्मण सरलाई पनि सोधौँ न, सर मिम आएको थियो नि।
मैले त्यस्तो पढाएको छैन खास सिरियसली, तर होला कहिलेकाहीँ चाहिँ हामी सिजन 6 पुगिसक्दा चाहिँ कतिले चाहिँ नयाँ फलोवर भेटाएका छौँ हामी। त्यसको इक्जाम्पल चाहिँ के भने नयाँ भ्युज आएको छ, पहिलाभन्दा धेरै भ्युज आएको छ, मिन्स केही त नयाँ पाएको छौँ। सो केही चाहिँ हुनुहुन्छ होला जसले चाहिँ फलो गर्न छोड्नु भयो होला। सो उहाँहरूको लागि चाहिँ यस्तो हुनैसक्छ कि कतिखेर सकिएछ कतिखेर आएछ। त्यो कुरा चाहिँ म कसरी लिन्छु भने सायद प्रमोसन चाहिँ कम भयो कि हाम्रो, या फेरि धेरै सिङ्गिङ सोजहरू आउनु थाल्यो कि, त्यसले गर्दा अलिकति स्याडो भयो कि। सो यो मेमलाई पनि दिमागमा राख्दै सो नेक्स्ट टाइम आउँदा चाहिँ एकदम हल्ला पिट्ने प्लानमा चाहिँ छु म।
बेस्ट मिम केही याद छ सिजन 1 देखि सिजन 6 सम्मको?
त्यस्तो त मलाई थाहा छैन, खै मैले बिर्सेँ होला।
यता यता दाइले थाहा होला बेस्ट मिम।
मेरो कपालको ट्रोल बनेको थियो,
ए हो, भोइस अफ नेपालमा सुशील नेपालको कपालको ट्रोल भनेर त्यति बेला कस्तो लागेको थियो तपाईँलाई?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
त्यो हेयरस्टाइल फेरि बनाउनु मन लाग्यो?
मिल्छ अब त्यो कपाल भएपछि पनि गर्नु मिल्छ, मैले भनेँ नि अघि नै।
ओके, केही छ अन्तिममा भन्नुभयो नि भोइस?
यो राम्रो देखिनलाई होइन कि कपाल भएपछि यस्तो यस्तो स्टाइल पनि गर्न मिल्छ भने एक्सपेरिमेन्ट गरेर हो क्या।
हजुर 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 हजुर।
भोइसको भन्दा नि आज चाहिँ अलिक स्मार्ट होटल स्मार्टकै कुरा गर्नुपर्छ होला।
हो नि, त्यही भएर त्यसले खाँदै कुरा रहेछ, यति मिठो छ क्या।
होटल स्मार्टको विषयमा भन्नु केही छ कि?
ल के के मिठो लाग्यो? मोमो कस्तो छ, अनि त्यसपछि चिकन कस्तो छ, कस्तो छ?
अघिदेखि म चपाइरहेको छु, पक्कै पनि मिठो भएर होला होइन, धेरै मिठो भएर
के थाहा जबरजस्ती अगाडि देखाएर चपाइराख्नु भएको छ कि भन्ने नि हो।
हो।
तर सुशील दाइले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन।
म खाने चिज देखाएरै खान्छु, अब नखाने चिज खाँदिनँ भन्छु।
के चिज चाहिँ खानुहुन्न तपाईँको नखाने लिस्टमा चाहिँ के पर्छ दाइ?
धेरै छ,
सुशील नेपालको नखाने लिस्टमा पर्छ भन्दाखेरि अलिक अचम्म लाग्दो रहेछ नि त।
धेरै धेरै छ, धेरै छ। त्यो हामी डिनर पनि खानुपर्ने, अनि पहिला यत्रो चिज खुवाएर डिनर कहाँ हाल्ने त?
या यो त भर्खर हाफ खाइरहनु भएको छ।
अनि मैले यो त टन्नै खाइरहेको छु क्या जोसँग बोल्दा बोल्दा।
अझै धेरै भेराइटी छ हामीसँग, अझै योभन्दा धेरै।
ओके ओके, हस्, thank you so much.
अब त्यो खाएपछि कुराहरूलाई
शुभकामना हजुरलाई,
हस्, धन्यवाद। हस्, thank you.
Thank you.
तपाईँलाई पनि शुभकामना।
साला क्वेसन सोध्ने भन्दा बढी थुक्ने लिइरहेको थियो।